आखिर यस्तो भेट भयो। आजभन्दा ठिक 25 वर्ष अगाडि म 20 वर्षको लहलाउँदो जवानी उमेरमा थिएँ। 20 वर्ष पुग्नुभन्दा अगाडि मात्रै म वालिङ बहुमुखी क्याम्पस वालिङ स्याङ्जामा भर्ना भएको थिएँ। वालिङ बहुमुखी क्याम्पसको 2 वर्ष अवधिमा म मेरा कक्षाका सबैसँग समान व्यवहार र सम्बन्ध राख्थे। तापनि विशेष गरी मेरो सम्बन्ध सागर, रवि, पोषराज र मोहनसँग हुने गर्थ्यो भने केटी साथीहरू छोमु, जमुना, सीता र दुर्गा पनि मेरो लागि उत्तिकै नजिक थिए। मैले जहिले पनि सम्झन्छु कि वालिङ बहुमुखी क्याम्पस पढ्दा सबैभन्दा धेरै छुमुसँग बोलचाल गरेको थिएँ भने सबैभन्दा कम दुर्गासँग जम्मा 4 शब्द बोलेको थिएँ। तर पनि त्यतिन्जेलसम्म कसैसँग मेरो प्रेम सुरुवात भइसकेको थिएन। वालिङ बहुमुखी क्याम्पसबाट आईएड पास गरेपछि डिप्लो प्रथम वर्ष पढ्नको लागि काठमाडौँतर्फ लागेको थिएँ। काठमाडौँ प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पसमा म डिप्लोमा प्रथम वर्षमा अध्ययन गर्ने नेपाली विषयको विद्यार्थी थिएँ। मेरो डेरा घर गंगबु चोकभन्दा उत्तरतिर पाठक थरका घरमा थियो। मक्सिरको महिना काठमाडौँमा रात परेपछि मुटु हल्लाउने जाडो हुन्थ्यो। काठमाडौँको जाडोबाट बच्न एउटा हल्का रातो जकेट लगाउने गर्दथे। तर मक्सिर पूरा हुँदा नहुँदै धोएर सुकाएको जकेट कम्पाउन्डिङ गाह्रोबाट चोरी भएको थियो। चोरी भएपछि काठमाडौँको जाडो छेक्न एउटा न्यानो खाले कालो ज्याकेट किनेर लगाउँथे। मलाई बल्ल याद आयो, म गंगबुको टाउन प्लानिङ भन्ने ठाउँमा पाठकको घरमा बस्थे। उक्त घरमा धेरै दुध दिने गाईहरू पालेका थिए, त्यसैले मलाई उक्त घर गाउँकै घर जस्तो लाग्थ्यो। तर घरबेटी भने केही मात्रामा ठिस थिए। आफू त क्याम्पस पढ्ने विद्यार्थी थिए, त्यसैले पनि धेरै साथीहरू हुने भए। कोठामा साथीहरू नआएको दिनै हुन्थेन। घरबेटीलाई भने मेरो साथीहरू आएकोमा भने पटक्कै मन पर्ने थिएन। कहिलेकाहीँ त घरबेटीले डेरा सर्दा राम्रो हुन्थ्यो भन्ने गर्थे, तर काठमाडौँमा डेरा पाउन पनि मुस्किल हुने गर्थ्यो। अरू परिवार जस्तो भए पनि घरबेटीको जेठो छोरो एकदम ठिक थिए, विद्यार्थीको समस्या बुझ्ने गर्थे। उनको छोरा मनिष पनि मेरो साथी भइसकेको थियो, तर छोरीतिर भने आँखा त्यति धेरै गएनन्। बोलचालै नभएको भन्ने होइन, उनको नाम निशा थियो। उनलाई ढोकाको चरबाट झुल्काएर धेरै पटक हेर्ने भने गर्दथे, तर दिल बस्न सकेन, त्यसैले अन्य प्रयास पनि गरेन। पुसको पहिलो हप्ता शनिबारको दिन क्याम्पस जान पनि पर्थेन। अलि अबेरसम्म निदाएछु। झण्डै 8:30 बजिसकेको थियो क्यार। म नलागी नलागी उठे। सुतेर बसे पनि भोक त लाग्छ नै। हातमुख धोइसकेपछि भात पकाउन चामल भिजाउन लागे। पकाउने स्टोभ हावा दिइराख्न पर्ने भएको थियो। वालिङ बस्दासम्म त केही पनि गर्न पर्थेन। दिदीको साथमा बसेको थिएँ, न भात पकाउनु पर्थ्यो न कपडा धुनु पर्थ्यो। मैले भनेपछि ढलेको सिन्को उठाउन पर्थेन। मेरो दिदीको माया मेरो भान्जा भान्जी बराबर पाएको थिएँ, तर काठमाडौँमा आफैले खाना बनाउन पर्थ्यो। लुगा पनि नधोई सुक्खै थिएन। भात पाकेपछि आज धेरैमा तरकारी पनि पकाइरहेको थिएँ। ढोका घचघचाएको आवाज सुने। ढोका उगार्दै हेर्दा घरबेटी आमाले भनिन्, तिम्रो फोन आएको छ, गएर रिसिभर उठाऊ। घरबेटी आमाको आवाज सुन्न साथ फोन आएको कोठातिर लागे। फोनको रिसिभर उठाए। हेलो, को हुनुहुन्छ? म मिज्जो हुँ, ताचलबाट बोल्दैछु। ताचलबाट मिज्जो हो भन्ने आवाज सुने। ताचलबाट मिज्जोले फोन गर्नुभएको रहेछ। हामीले बोलीचालीमा मिज्जू भन्ने गर्थ्यौं, किनकि हाम्रो नाम एउटै थियो, तर साइनोले हामी मामा भान्जा थियौं। हाम्रो सम्बन्ध पनि मामा र भान्जामा भन्दा मिज्जूमै बढी घनिष्ठता थियो। आज मिज्जूले सानो काम छ भन्दै रत्नपार्कमा भेट गर्न बोलाउनु भयो। मैले रत्नपार्क आउँछु भन्दै फोन राखिदिएँ। कोठामा आउँदा त कोठे गनाउने गरी तरकारी डढिसकेको रहेछ। डढेको तरकारी पनि के खानु र उक्त तरकारी डस्टबिनमा राखिदिए अनि औंला दुकुन्जेलसम्म स्टोभमा हावा दिँदै दाल उमालेर भात खाए। त्यसपछि हतार हतार रत्नपार्क जान तयारी भए। बिहानको 11 बजिसकेको थियो। माइक्रोबस चढ्नको लागि गंगबु चोकतिर गए। त्यहाँबाट रत्नपार्क पुग्न माइक्रोबसलाई 8-10 मिनट मात्र लाग्ने गर्दछ। तर आज सड़कमा बढी नै सवारी साधनहरू गुडेका थिए। चोक चोकमा जाम थियो। लैनचौर नारायणी मार्गमा अत्यन्तै जाम भएकोले रत्नपार्क पुग्न पनि आज पौने घण्टा भन्दा बढी लाग्यो। काठमाडौँको मुख्य समस्याहरूमध्ये ट्राफिक जाम पनि एउटा थियो। जमलको भिडभाड र घण्टाघर हुँदै रत्नपार्क पुगे। रत्नपार्क स्थित पूर्व बागबजारको आसपासमा माइक्रो रोक्न लगाए। माइक्रोबाट ओर्लिएपछि रत्नपार्कको भिडभाडतिर मिज्जूलाई खोज्न थाले। भोटाहिटी र रत्नपार्कको बीचमा रहेको आकाशे पुलबाट उक्लने र ओर्लनेहरूको घुइँचो थियो। रानीपोखरीको छेउछाउमा र रत्नपारभित्र मानिसहरू यत्र तत्र बसेर गफ गरिरहेका थिए। आकाशे पुलबाट एक हुल केटीहरूको समूह झर्दै थियो। म पनि त्यही समूहलाई आँखा गाडेर हेरिरहेँ। उनीहरू आफ्नै धुनमा गफ गर्दै हिँडिरहेका थिए। म त्यो समूहमा कुन चाहिँ केटी राम्री छ भनेर निहाल्न चाहन्थे। हेर्दा हेर्दै ती केटीहरू बागबजारतिर विलीन भए। तर त्यहाँ केटीहरूको के कम जस्तो भन्यो त्यस्तै पाइन्थ्यो।
रानी पोखरीको छेउछाउमा बस्ने युवतीतिर आँखा लगाए। कुनै पनि नराम्रा थिएनन्, जो हेरे पनि राम्रै लाग्थ्यो। मेरो नराम्रो बानी यही छ कि बसमा चढे भने बसभित्र सबैभन्दा राम्री केटी को होला भनेर हेर्ने गर्छु। बजार हिँडे भने पसलमा बस्ने केटीहरूमध्ये कुन केटी राम्री होला भनेर तुलना गर्ने गर्छु। क्याम्पस गएँ भने कुन बेन्चमा राम्री केटी छ भनेर हेर्ने गर्छु। रत्नपार्क भोटाहिटीमा हिँड्ने युवतीहरूको सौन्दर्य हेर्ने अवसर आज मिलेको थियो। आहा, सबै राम्रा, नराम्रा त को होलान् र।